भिडियो हाल्दा हुन्छ नि है? भिडियो हाल्दा केही हुन्न नि? हजुरको भिडियो हाल्दा केही हुन्न नि?
हेलो।
कहाँ हुनुहुन्छ?
म लोकेसनमै छु, लोकेसनभन्दा अगाडि झन् गेटमै छु।
धेरै दिनपछि हाम्रो आरजी भाइसँग होइन। सो गाइज होइन, सो फाइनली हामी भेट भयो होइन।
यस, भेट भइसक्यो।
म चाहिँ यहाँ 2 घन्टा वेटिङ गरेर उसलाई कुरेर बसेको थियो।
हामी पानीपुरी खाँदैछौँ है, त्यो खाइदिउँ न यस्तो।
कस्तो रहेछ पानीपुरी पाक्नु?
नानी भन्ने त्यो आमालाई थाहा थियो, मलाई भोक लागेको कसरी।
दाइ, हजुरको कुन सिम हो? एनसेल हो। नमस्तेको सिग्नल छैन हो? नमस्तेको सिग्नल छैन हो? तनाव गराइदियो। म त उताको गल्लीबाट भित्र छिराइदिरहेँ क्या। ओहो सर, तपाईँ एमजिआर कृष्ण होइन? ओ सर, बिग फ्यान सर। के भयो? चोक तान्नु न, चोक चोक तान्नु न। हेलो एन्ड नमस्ते guys, welcome back to my channel RG Rider Vlogs। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। अनि आज पनि आइसकेँ न्यू भ्लग्स न्यू डे है। अनि म चाहिँ अहिले कहाँ छु भन्ने कुरा हो, यता माथि के भन्छ गणेश थान भन्दो रहेछ होइन। अनि म चाहिँ यतै छु, रुम पनि यतै हो मेरो। अनि आजकल यहाँ चाहिँ के भयो भने नेट अलिक नचल्दो रहेछ है, यो मोबाइलको सिमको टावर पनि देखाएको छैन। अनि फेरि मेरोमा चाहिँ क्यापकट भिडियोले नि अलि ल्याङ गरिरहेको छ, भिडियो एडिट गर्न सेभ गर्नलाई नेट चाहिँदो रहेछ है। अनि खै नेटको ऊ नै छैन, सिमको टावरै छैन। कस्तो ठाउँ हो यो, अचम्म लाग्छ नि, यहाँ सिमको टावरै छैन क्या। अनि म चाहिँ अलिक तल आएको थिएँ, यहाँ हाम्रो भाइहरूको यता रुमनिर नेट छ, यहाँनिर चाहिँ वाइफाई छ। अनि त्यही भएर यहाँ आएको छु म भिडियो अपलोड गर्नको लागि। अनि अब केही दिनमा रुम चेन्ज हुन्छ। अनि उता अर्को रुम हेरेको छ, त्यहाँ चाहिँ नेट सेट सबै छ होइन, सबै थरी सबै ठिक छ भनौँ न। अनि अहिले चाहिँ यहाँ नेटले गर्दा चाहिँ अलिक भिडियो अपलोड सपलोड गर्न यताउता एडिट गर्न नि अलिक प्रब्लम दिइरहेछ। त्यही भएर यता चाहिँ म यहाँ साथीको घर यता रुमतिर आइरहेको छु, यहाँ चाहिँ वाइफाई साइफाई छ होइन। त्यही भएर भिडियो नै सेभ गरिरहेको हो। म अघि नै निस्किनु पर्ने, भिडियोले गरेर निस्केको छैन, भिडियो नभएपछि के खानु निस्किनु होइन, मेन भिडियो भनेर आइरहेछ। अनि त्यही भएर मेरो बाइक यता छ, एकदम रेडी, भर्खर पुसपास गरेर एकदम रेडी पारेर राखेको है, यस्तो बवाल देखिरहेको छ केटा हो। अनि अब म यहाँ यो भिडियो मेरो चाहिँ यहाँ सेभ हुन्छ, अनि सेभ भएर अपलोड गरेर टाइमिङमा राखेर अनि मात्र हिँड्नुपर्ने हुन्छ होइन। त्यही हो, अहिले म यहाँ बसिरहेको छु। हाम्रो भाइ यता छ, के छ? हेलो, welcome छ है तिमीलाई। बिहान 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 मुख नधोएको उपलक्ष्यमा रे के मुख त धोयो नि तिमीले? मुख धोयो? ल ठिक छ है।
नमस्ते होइन सबैलाई होइन, सबैलाई नमस्ते। हाम्रो दाइको चाहिँ अब च्यानल सब्सक्राइब गरिराख्नु पऱ्यो, माया गर्नु पऱ्यो सबैले होइन।
यस,
यतिको सपोर्ट भयो भने चाहिँ अनि धेरै अगाडि गइन्छ।
चाँडै माथि पुगिन्छ, माथि पुगिन्छ चाँडै। त्यही कुरा यता भिडियो सिडियो रेडी हुन्छ। अनि अब एकछिनमा आज म ओइ ढोका खोल्यो त्यो कुकुरले, ए मान्छे आउनु भएर रहेछ, म त कुकुरले ढोका खोल्यो भनेर त। अनि त्यही आज म इन्ड्राइभ भ्लग खासै हान्दिनँ होला, हान्न चाहिँ हान्छु, इन्ड्राइभको धेरै हान्दिनँ, आज हल्का हान्छु। अनि यसै त्यहाँ दिदीकोमा नि, मेरो अर्को दिदीकोमा पनि जान्छु, स्वयम्भू मुनि दिदीहरूले पनि बोलाइरहेको थियो, त्यहाँ पनि जान्छु। अनि त्यही हो, अगाडि के के गर्छु कहाँ कहाँ जान्छु म देखाइहाल्छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, इन्जोय गर्नु होला केटा हो है साथीहरू सबजना। अहिले के के गर्छु अगाडि देखिहाल्नुहुन्छ है। नयाँ हुनुहुन्छ भने यसो च्यानल सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ नि एक लाइक गरेर एउटा कमेन्ट छोडिदिनु पर्ने हुन्छ है त। ल बाँकी कुरा भने अगाडि मोटो भ्लगतिरै गरौँ होला है त। ल ल केटा हो, म चाहिँ निस्केको रुमबाट है। अनि दिदीकोमा जानु पऱ्यो एकलट, दिदीलाई फोन गरौँ भने दिदीले फोन पनि उठाएन, कतै बिजी छ कि क्या हो, दिदीले फोन पनि उठाएन। अनि अब मेरो बाइकमा चाहिँ तेल छैन है, पहिला नरौ यहाँ अगाडि पेट्रोल पम्प छ, त्यहाँ गएर तेल हाल्नु पऱ्यो, 500 रुपिसको तेल हाल्छु पहिला होइन। अनि तेल हालेपछि अनि अब एकपल्ट फोन गरेर हेर्छु, फोन उठायो भने उठायो, उठाएन भने चल्ने हो। यसो इन्ड्राइभ भ्लग के छ र होइन केटा हो, यहाँ बसेर नि के गर्नु छ र है। पहिला पम्पमा जाउँ है त केटा हो, तेल हाल्नको लागि। फाइनली केटा हो, पेट्रोल पम्पमा चाहिँ म चाहिँ निस्किएँ होइन। अब यहाँ चाहिँ तेल हालौँ, ट्याक्क तेल हालौँ पहिला होइन, अनि के गरौँ कसो गरौँ अनि म अहिले भनौँला होइन। 500 गयो। 500को कति आउँछ? 3 लिटर हो। मेरो त्यो नङ पाकेर हो हो हो, केटा हो, केटा हो, यस्तो छ केटा हो। म चाहिँ चप्पल लाएर आइरहेको छु, मोजा लगाएको छु, चप्पल लगाएको छु। बिजोक रमाइलो भइरहेछ। मेरो यो नङ पाकेर छ, कहिले बिसोक नहुने भयो। के भएको? अस्ति हस्पिटल गएको, नङ नकाट्नु ननिकाल्नु, केही दिन चप्पल लाएर हिँड्नु, जुत्ता नलाउनु, अनि आफै ठिक हुन्छ भनेर भनेको छ क्या। त्यही भएर मैले केही पनि गरेको छैन यो होइन। हिजोसम्म जुत्तै लगाइरहेको थिएँ, अलिक धेरै पाके जस्तो भयो क्या। त्यही भएर अनि अब आजबाट चाहिँ चप्पल लगाएर भिडियो बनाउँछु है। केही छैन केटा हो। म चाहिँ हिँडेको, इनड्राइभ अन गर्दै, अन गरेर म चाहिँ हिँडिदिएँ। त्यहाँ बस्न झ्याउ लाग्यो। इनड्राइभ अन गरिदिएको 100 रुपिसको राइड आयो। अनि बसिरहनुभन्दा हिँड्नै ठिक छ भनेर म चाहिँ हिँडिदिएको है त। के हो, म त अगाडि पो आएछु त। साइको के भइरहेछ यो? फर्स्टमा यस्तो पनौती लगाइन्छ नि, रिस उठ्छ क्या मलाई। मेरो फेरि एनसेलको डाटा अन गरेँ हो कि मैले अहिले। एनटिसी गर्थेँ, एनटिसी के भयो भयो भने चलिरहेन, नेटै चलिरहेन, नो सिग्नल भनिरहेछ। टाट तनाव दिन्छ यार। यहीँबाट छिर्ने जस्तो छ, यहीँबाट छिर्ने होला सायद। अरे फर्स्टमै पनौती लगाइदियो भने त पनौती लगाएपछि त अनि सकिहाल्यो नि बाटो। फेरि कस्तो अफरोड आएको हौ फर्स्ट दिनमै, फर्स्टमै कस्तो खतम राइड पऱ्यो कि क्या हो। खतम राइड होइन, मेरो एनटिसीको सिम नो सिग्नल भन्यो के भयो, त्यसले चाहिँ खतम भयो जस्तो लाग्यो। तनाव गरिदियो। आज मलाई यो सिमले ल्याङ हान्ला जस्तो लाग्यो। नो सिग्नल भन्दा चाहिँ के भयो, म बसेको ठाउँमा सिग्नलै दिँदैन सिमको। ल ल ल ल ल ल, कटेर आइसक्यो एकैचोटि। कस्तो भएको चाहिँ के मलाई आज ल्याङ ल्याङ भइरहेछ यार। छ्या, दिमाग खराब। यहाँ हो र? ल, सिग्नल चाहिँ यहाँको छ। के भयो? म कहाँ आएँ? हे? ट्याट, नेटले त अति गर्यो यार। के ब्यालेन्स सक्यो नेटमा? थैया बेजती, तनाव भयो। एकपल्ट ब्यालेन्स चेक गरौँ। नो सिग्नल भनिरहेछ, एनटिसीको सिग्नलै दिइरहेन।
हेलो।
कहाँ हुनुहुन्छ?
म लोकेसनमै छु, लोकेसनभन्दा अगाडि झन् गेटमै छु।
म पनि ठ्याक्कै लोकेसनमै छु। यो कति यो?
लोकेसनमा छु, गण्डकी स्कुलनिर आउनु न।
गण्डकी स्कुल भने कहाँनिर हो फेरि? ल, म सोधेर आउँछु है त एकैछिन।
छिटो आऊ है, माथिल्लो।
ए हस्, छिट्टो आऊ है भनिरहेछ, मलाई ढिलो भइसक्यो अरे भन्छ। गण्डकी स्कुल कहाँ हो त? या गण्डकी स्कुल भने कहाँ हो?
ए, थोरै त्यहाँबाट यस्तो भित्र लाग्नु त।
यतापट्टि जाने। ए हस्। तनाव भन्दा केटा हो। यहाँबाट भित्र हो कि क्या? सेट। हजुर हो? तनाव गराइदियो।
म त उताको गल्लीबाट भित्र छिराइदिरहेँ क्या। अँ बस्नु हो। मेरो फेरि के भयो आज नेटै राम्रो नचलेर घुमाएको घुमाइ भइरहेछ। कहाँ पुग्नुपर्ने हजुरलाई?
हजुर,
हजुर कहाँ जानु लाग्नु भयो र?
मैले बुझेन के भन्नु?
हजुर कहाँ जानु लाग्नु भयो र?
कन्सल्टिङ।
हजुर कलेज?
आइएल्स पढिरहेको।
ए आइएल्स पढिरहनु भयो। चाँडो पुग्नुपर्ने हो?
हजुर।
चाँडो पुग्नुपर्ने हो?
ए।
समाएर बस्नु है त, समाएर बस्नु। जाम छ, मैले चाँडो लगिदिन्छु। ढिला हुनुभयो त हजुरलाई?
हजुर।
कति बजी पुग्नुपर्ने?
1 बजे।
अनि 1:11 भइसक्यो त,
ए।
ढिला भयो त हजुरलाई।
पढ्नु हो कि अनि।
ए अलि चाँडो निस्किनु भयो भने थियो नि त। अनि आज फर्स्ट डे रे, आइएल्स पढिरहनु भएको रे। ओहो अलि छिटो लगिदिउँ है त। यहाँबाट छिर्नु पर्ने हो, म झन्डै उतातिर चाहिँ गइदिएको। टाइट बल्ल बल्ल जामबाट उम्केर निस्केँ है। पुरा हो, अझ पनि जाम त जामै छ है, जता गयो नि जामै जाम छ। म चाहिँ आइसकेँ है यहाँनिर, बल्ल बल्ल आइपुगेँ। मलाई नि हतार रे। अनि ल कहाँनिर हो लोकेसन? लोकेसन चाहिँ यहीँ छ, अझ अगाडि देखाइरहेको छ अलिकति। हजुर यहीँ हो।
यही हो।
यो हजुरको भिडियो हाल्दा हुन्छ नि है?
हजुर।
भिडियो हाल्दा केही हुन्न नि?
हो।
हजुरको भिडियो हाल्दा केही हुन्न नि? भिडियो भइरहेछ, सोध्नु त पऱ्यो नि होइन? केटी मान्छे हो, केटा भए मतलब हुन्न त, केटी मान्छे हो, सोध्नु त पऱ्यो नि एकचोटि। अनि यो मेरो तनाव गऱ्यो मलाई है, यो यस्तो पाराले त मैले कसरी राइड गर्नु र खै। टाइट ल यस्तो बल्ल बल्ल हुन्छ। मा कसम लास्ट टेन्सन गरायो यार। ल नो इन्टरनेट 130को राइड एक्सेप्ट गरेको थिएँ मैले, नेटै छैन, एनसेलमा पनि छैन, एनटिसीमा पनि छैन, नो सिग्नल भन्छ यार। छे कस्तो तनाव भयो माकुरी यी चलिरहेछ। यो भएको चाहिँ के नेटै छैन यार। दाइ हजुरको कुन सिम हो?
यो
एनसेल हो। नमस्तेको सिग्नल छैन हो? नमस्तेको सिग्नल छैन हो?
छ चलाएको छैन।
सिग्नलै दिइराखेन क्या, त्यही भएर
सिग्नल दिइरहेको छ।
नो सिग्नल भन्छ क्या। हेर्नु न, देखाउँदै देखाउँदैन,
के भयो?
साइको बनाइन्छ, सिग्नलै दिएन क्या।
एनसेलको पनि चलाउनु पर्छ क्या।
एनसेलको आजै अन गरेँ, एनसेलले हुन्थ्यो। नमस्ते चलाउनु गरेको थियो, सिग्नलै दिइराखेन क्या। ओहो सर, तपाईँ एमजिआर कृष्ण होइन? ओ सर, बिग फ्यान सर। के छ सर, सन्चै हुनुहुन्छ? आम्मामा कता हिँड्नु भएको?
म त गर्लफ्रेन्ड।
ए हजुर पठाउ राइडर हो? आम्मामा big fan sir, big fan, मैले हेरेको थिएँ नि हजुरको। आम्मा हजुरको अहिले भर्खरै भर्खरै केटी जिस्काउनु हुँदो रहेछ इनड्राइभमा पठाउमा, त्यही हेरेको नि त मैले। ल सर लागेको, म त यहाँ बाइक यसो बाइक देखाउनु जानु पऱ्यो है। आम्मा कता हो सर, यहाँ होइन? ल सो अलराइट गाइज, म चाहिँ अहिले यहाँ आएको छु। अहिले उता गएँ होइन, उता चाहिँ नेट पनि चलेन, मेरो डाटा के भयो हो आज तनाव भइरहेछ। अनि त्यहाँ एकछिन अहिले गएर डाटा साटा मिलाउँछु। सिमको सिग्नल पनि दिइरहेको थिएन होइन, के भयो भयो भनेर सिग्नल केही पनि आइरहेको थिएन। अनि म चाहिँ यता रुमतिर आएँ, बाइक पनि त्यो अलि चेन लुज भइरहेको थियो जस्तो लाग्यो, अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेको थियो।
अनि वासिङ पनि गर्नुपर्छ। यता यसो वासिङ सासिङ गर्दो रहेछ होइन, वासिङ सेन्टर रहेछ, वासिङ गर्नु पऱ्यो। बाइक चाहिँ हाम्रो यता छ है, त्यस्तो चाहिँ हल्का हल्का फोहोर भइरहेछ। अब यसलाई बाइक एकलट क्लिन पार्नुपर्ने हुन्छ होइन। बाइकलाई क्लिन गरेर वास गरेर अनि त्यहाँ वर्कसपमा छिराएर यसो चेन सेन हेर्नु पऱ्यो हल्का गरेर। अनि मेरो मोबाइलको डाटा के भइरहेछ डाटा हेर्नु पऱ्यो। अनि अहिले अगाडि भेट्नुपर्छ है त। म त अहिले रुममा आएर एकछिन छिरेर यहाँ बाइक वास सास गर्नु पऱ्यो। अनि अगाडि जाउँ, अनि के गर्छु अहिले अगाडि भेटौँला है त।
ल यता केटा म चाहिँ अहिले यहीँ छु है। बाइक साइक वास गरिसकेँ, बाइक वास गरेर चिडिक्क भइसक्यो। अब एकलट एउटा वर्कसपतिर गएर ग्रिस लाउनु पऱ्यो थोरै, होइन ग्रिस लाउँदिनँ, कालै छ अहिले नलाउने, सुक्खा भयो भने अनि लाउँला है। ल ठिकै छ, अब बाइक वास सास भइसक्यो, अब हामी निस्किनु पर्ने हुन्छ। के भयो? चोक तान्नु न, चोक तान्नु न। पछाडि म गरिदिन्छु, म गरिदिउँ। खै यो तेल किन अफ गरे? तेल किन अफ गरे? तेल खै मानिदिन्छु
त्यसलाई छैन जस्तो,
एकछिन नहान्नु। फुक्नु त यहाँ पानी पऱ्यो क्या, फुक्नु त।
त्यसलाई छैन जस्तो छ।
होइन पानी छिर्यो हो क्या? खै छोड्नु त, खिकानु सो हेरिदिउँ न के छ र। भयो पानी छिर्यो हो क्या? म नि मिस्त्री हो क्या, मिस्त्री हो क्या म नि, त्यही भएर हुन्छ। अब ल जाउँ भाइ। चेन हेर त्यहाँ पुरै। ल केटा हो, हामी चाहिँ यहाँबाट निस्केको है। अनि आज बिहानैबाट मुड अफ भइरहेछ केटा हो, मेरो त्यो मोबाइलले नेट नचलेर। अब सायद म राइट साइड कहीँ पनि जाँदिनँ, बाइक लगेर रुमतिर थन्काइन्छु। यसो बसन्तपुरतिर घुम्न जानु पऱ्यो। यसो लास्टै मुड अफ भइरहेछ क्या बिहानैदेखि भने, फर्स्ट राइडदेखि नै भने कस्तो झ्याउ गराइदिएर नेट डाटा नचल्देर अनि तनाव गराइदियो क्या।
यताबाट जानुहुन्छ बस्नु।
ए हामी रुम ए अँ यहाँबाटै नि मिल्यो नि है। होइन बाइकलाई त राख्नु पऱ्यो नि रुममा, यहाँबाट निस्किहाल्छ नि। बाइक रुममा राखिदिउँ होइन, अनि हिँड्दै जाउँ भने क्या अस्तिको जस्तो। ए तर चप्पल लाएर जाने, त्यहाँ त त्यत्रो मान्छे हुन्छ, छ्या लाज लाग्छ मलाई चप्पल लाएर त। कस्तो बाइक बन्द भयो हो हो केटा हो। बसन्तपुर हुन्छ कि अब कता हुन्छ हेरौँ होइन, जता गए पनि टक्क भन्न चाहिँ बसन्तपुर भनिहालेँ, जता गए पनि टक्क यसो घुम्दै होइन जानुपर्ने हुन्छ केटा हो है त। यो हाम्रो बाइक पार्किङ गर्ने ठाउँ चाहिँ यहाँ छ है, हाम्रो बाइक पार्किङ चाहिँ यहाँ छ। त्यही भएर कता छिराइदियो, कता छिराइदिउँ बाइकलाई, बाइक छिराउनु ठाउँै छैन त बे, यहाँ छिराइदिन्छु ल।
ल बाइक यहीँ होस्। कसम भने भएन, फर्स्टमै मुड अफ हानिदिएर तनाव। ठट बाइक कस्तो फोहोर भइरहेको थियो, अहिले चाहिँ सेक्सी देखिरहेको छ है, टलक्क भइरहेछ, दामी देखिरहेछ त।
ल सो अल राइट गाइज, हामी चाहिँ अहिले के अरे भाइ यो ठाउँको नाम, यो ठाउँको नाम के अरे? होइन यो के भन्छ अरे यो एरियालाई? गणेश थान है के भन्छ त्यस्तै है। म चाहिँ यहाँ आइसकेको छु, बाइकलाई यहाँ राख्ने ठाउँमा राखिदिएको छु। हाम्रो भैया त छ यहाँ चाहिँ नुहाइ धुवाइ गर्ने, यताउता नुहाउने सुहाउने, यताउता मुख धुने, यहाँ जे गर्न पनि पाइयो है। यहाँ नुहाउने सुहाउने यस्तो छ। अनि बसन्तपुरतिर जानु पऱ्यो यसो। अनि यहाँको घरबेटी के खालको हो यो, साँचो लाएर हिँड्दैछ, गएर लुगा चेन्ज गर्नु पऱ्यो अनि उता बसन्तपुरतिर जानु पऱ्यो भनेको साँचो लाएर हिँड्दैछ। कस्तो खालको घरबेटी हौ, अचम्म छ, दिउँसो दिउँसो साँचो लाएर हिँडिन्छ यार। टाइट। अनि केटा हो, मेरो खुट्टामा चप्पल छ, झन् जुत्ता पनि लगाउनु पऱ्यो। चप्पल लाएर हिँड्नै लास्टै अड लागेर आइसक्यो मलाई चाहिँ। जुत्ता लाएर निस्किनु पऱ्यो, लुगा नि अर्को चेन्ज गर्नु पऱ्यो भने कस्तो खालको घरबेटी हो, साँचो लाएर पो हिँड्दैछ। टाइट अति के। अनि मैले धेरै जस्तो यही लुगा लगाइरहेको हुन्छु है। मान्छेहरूले लुगै छैन क्या भनेर सोध्छ होला सायद, त्यस्तो होइन है। यो लुगा चाहिँ अलिक मैलो हुँदैन क्या। अब हिँडिरहेको हुन्छु म धेरै जस्तो, हिँडिरहँदाखेरि अनि लुगा पनि मैलो भइरहन्छ। अनि कति धुने कति उगार्ने झ्याउके, यो लुगा चाहिँ धेरै मैलो नै हुँदैन रहेछ। त्यो धुलो लाए पनि मैलो नदेखिने क्या, यो मैलो त्यस्तो देखिँदैन क्या। त्यही भएर म जुन बेला नि यही लुगा लगाइरहेको हुन्छ है। मान्छेहरू त्यसको लुगै छैन क्या भन्छ होला है, भन्ने चाहिँ सिकाउन भालै भएन होइन केटा। यस्तो ए कताबाट जाने बसन्तपुर?
बस्नुभयो यताबाट
यताबाट जाने होइन? त्यो अस्तिको जस्तो गल्ली गल्ली नछिरो है, सिधै जाने हो है त।
सिधै यहाँबाट सिधै।
अहिले चाहिँ हामी बाटोमा हिँड्दैछ केटा हो। नेट मोबाइलले ल्याङल्याङ हानेर तनाव गराइदियो होइन।
1 hour later.
ल सो अल राइट केटा हो, अघि नै चाहिँ मैले बसन्तपुर जाने भनिरहेको थिएँ है, अनि अहिले आएर बसन्तपुर ससन्तपुर चाहिँ गइएन, भोक लागिरहेको थियो, खाजासाजा खाइयो। अनि चाहिँ म चाहिँ यहाँबाट निस्किन लागेको कहाँ भन्नुहुन्छ भने स्वयम्भू है। यहाँ हाम्रो लामा प्रज्वल दाईले बोलाइरहनु भएको छ, स्वयम्भूमा हुनुहुन्छ अरे, यता चाहिँ भाइ एकछिन भनेर भन्दै थिएँ। अनि यसो गएर यसो भेटिदिनु पऱ्यो दाईलाई, एकछिन यसो बसिदिनु पऱ्यो, अल्छी लागिरहेको थियो होइन केटा हो के छ र। अनि त्यही हो, त्यहाँ गएर यसो भेट्नु पऱ्यो दाईलाई, एकछिन बस्नु पऱ्यो त्यतैतिर। कहाँ आइपुग्यो हामी? म्यापको भरमा आएको, बिचबाट छिर्दै कता कताबाट आइयो आइयो। ए यता आएछ, याद आयो याद आयो, हमको पत्ता है, हाम्रो रुम भन्दै नि अलिक पछाडि हो। मामाको काकाको भान्जाको छोराछोरीहरू बिस्तारै आओ न यार। कता हो यो दाइ? माथि स्वयम्भूको डाँडामा बसिरहेको छ कि क्या हो? यहाँबाट त माथि स्वयम्भू पो पुग्छ त। अनि हाउवा मान्छे, मलाई यस्तो चप्पल लाएर आइरहेको छ, चप्पलमा माथि डाँडा पुऱ्याउनु लाग्यो क्या मान्छेले। डियर चस्मा लाउ है कान्छी बारिस बजारकोमा, के भन्थ्यो गीत पनि आउँदैन। काकाको छोराछोरीहरू, म चाहिँ मिस्टेक आएछु नि त, अनि रङ वे आएछ, अनि तल्लो बाटो जानुपर्ने रहेछ, अनि लोकेसन हेर्न जान्दैन, तँलाई मान्छेलाई जे पाए त्यही भन्छस्, हाँ काम छैन तेरो भनेर चाहिँ नसराप्नु होला है, केटाकेटी हो। ट्राफिक नियम पालना गरौँ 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 गरौँ। यताबाट जानुपर्ने रहेछ नि त। ओइ रनमतीको काकाको छोराछोरीहरू उता जानुपर्ने रहेछ। अनि कस्तो रङ वे आएर म यहाँबाट नि निस्किन त मिल्दो रहेछ नि त भन्छु। यो त होटेलतिर बसेको छ कि क्या हो? यस्तो चप्पलमा अनि होटेलतिर त कसरी छिर्ने हो त? अनि म त अनि भिल्ला गर्छ दाइले फेरि। डियर चस्मा लौ है कान्छी वारिस बजारको। हात देऊ हात देऊ हात देऊ हात देऊ हात देऊ हात देऊ। ए ठोक्दै आएर फेरि। डियर चस्मा लाउ है कान्छी वारिस बजारको लोकेसन चाहिँ यहीँ छ। हाम्रो दाइ कतातिर हुनुहुन्छ है, अब हेरौँ। मेरो दाइ, hello, what's up beautiful people, welcome back to my another vlog. गेजा हामी त चप्पल लगाएर आएको छ दाइ, बिजोग तालमा छौँ। ल यस केटा हो, यस।
ल यता केटा हो, म यहाँ आइसकेँ, हाम्रो दाइलाई पनि भेटिसकेँ। अनि अघिदेखि पानीपुरी पानीपुरी खान मन लागिरहेको थियो, यहाँ पानीपुरी रहेछ, यसो पानीपुरी सानीपुरी खानुपर्ने हुन्छ। हामी चाहिँ टक्क पारामा डेस्टिनेटेड here भन्न चाहिँ बिर्सिनु भयो कि?
म लामा बजार होइन। हेलो नमस्ते, म लामा बजार स्पियर डस्ट म्याटर डेटा सधैँ चाहिँ न्यू डे न्यू ब्लग।
ओ यस, त्यही नै हो। अब हामी यहाँ पानीपुरी खानुपर्ने हुन्छ। अघिदेखि मैले भाइलाई पानीपुरी खाने ठाउँ कहाँ छ लगाउन लगाऊ भने भाइले नलगेर अनि अहिले चाहिँ फाइनली यहाँ भेटिसकेको छ। अब यसो पानीपुरी खानुपर्ने हुन्छ हामी चाहिँ है। त्यस्तै हो, ठिक छ नि अरू त। ल केटा, हामी पानीपुरी खाँदैछौँ है।
त्यतिसम्म थियो।
धेरै पछि पानीपुरी खाएँ मैले। कस्तो पानीपुरी?
कस्तो रहेछ पानीपुरी पाखुन्डे?
पुरै घाँटीमा पिरो गयो। बिहानदेखि यतिकै बस्या, खानेसम्म चाहिँ आमा गाई सेलरोटी पोल्ने ठाउँमा आएर तरकारी खाएको के। एक कचौरा तरकारी दुई भुक्को भयो मलाई भोको तालमा।
दामी छ। यो पानी खाइदिउँ न है।
अर्को कचौरा नि खाने नानी भन्यो त्यो आमालाई थाहा थियो मलाई भोक लागेको कसरी खान्छ अनि खाने आमा भयो नि।
अमिलो हाल्नु नि, त्यस्तो हुन्छ।
अनि एक कचौरा।
हेलो नमस्ते सबजनालाई होइन। हामी चाहिँ यहाँ टक्क लाएर यहाँ भेटघाट भएछ धेरै दिनपछि हाम्रो आरजी भाइसँग होइन। सो गाइज होइन, सो फाइनली हामी भेट भयो होइन।
यस, भेट भइसक्यो।
म चाहिँ यहाँ 2 घन्टा वेटिङ गरेर उसलाई कुरेर बसेको थियो। मैले के भन्न खोजेको होइन, यो आरजी राइडरको होइन सबजनाले सब्सक्राइब गर्नु होला होइन। सो गाइज हामी चाहिँ ओहो कस्तो दामी छ क्या, मेरो अनुहार पनि राम्रो आउँदो रहेछ त यार।
राम्रो छ नि, ह्यान्डसम।
के हो यो, सक्दैन नि फेरि। हेलो नमस्ते, हामी चाहिँ होइन सो स्वयम्भूमा आएको थियो होइन। अनि म स्वयम्भूमा आएको थियो, अनि यो कहाँ रहेछ भनेर, यो कहाँ रहेछ भनेर होइन उसलाई फोन गरेको, ऊ बसन्तपुरमा रहेछ होइन।
यस
सो मैले ए आऊ भनेको, मलाई त लोकेसन थाहा छैन अरे। अनि मैले मासलाई उसलाई लोकेसन मैले पठाइदिएको। केटा त यार 5 मिनटमा आइदियो कि यार बसन्तपुरबाट, कस्तो के।
यस यस,
सो आरजी राइडर यहाँ छ होइन। सो होइन सबले सब्सक्राइब गरिदिनु होला आरजी राइडर भ्लगलाई होइन।
आफ्नो अनुहार देखाएर भन्नु न, यो चाहिँ आफ्नो अनुहार देखाएर।
बिचरा यही हो आरजी राइडर होइन। बिचरा यहाँ स्ट्रगल गर्न आउँदैछ बाउको पैसामा मातेर है, स्ट्रगल गर्नु पऱ्यो जिन्दगी लाइफ कस्तो जिउने हो भनेर होइन स्ट्रगल गर्न आएको अरे। सो सबजनाले त्यो भन्दा नि
बाउको पैसा सकाउन आएको चाहिँ नभन्नु।
सबजनाले जस हुन्छ नि अब आफ्नो इच्छा रहर होइन पुरा गर्नै पर्छ। जस स्ट्रगल गर्दैछ, धेरै धेरै शुभकामना आरजी राइडर भाइलाई होइन।
यस,
माछा के हो यस्तो, यो माछा पोखरी के हो, माछा पोखरी भनेको
अन्छ अन्छ भने त्यो अन्छ अफ मात्र भयो क्या, स्क्रिन मात्र अफ भयो क्या, अन्छ कि खिच्नु न यसरी अन्छ के, स्क्रिन मात्र अफ भयो क्या, त्यो भिडियो भइरहेको हुन्छ।
यो चाहिँ। तर
माछा पर्ने
मान्छे त म नि ह्यान्डसम रहेछ यार।
ह्यान्डसम भने ह्यान्डसम। ल को को केटीहरू होइन,
अब होइन उसँग अब जो इन्डियामा चढ्नुहुन्छ नि लेडिजहरू, सो
कता देखाएर बोलेको बे?
मलाई एड गर्नु होला, लामा प्रज्वल 00 टिकटक आइडी।
ओइ
ल सो अल राइट गाइज, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है। एकछिन बस्यो दाइसँग, एकछिन गफसफ गरेर बसेको, अब हामी निस्किनु पर्ने हुन्छ। 5 बजिसक्यो, अँध्यारो पर्न आइरहेको छ। यहाँ छ दाइको बाइक है, अनि यहाँ छ मेरो बाइक। अब चाहिँ हामी चाहिँ निस्किनु पर्ने हुन्छ। म बाइक फर्काउँछु होला एकलाट। ल अब हामी निस्किन्छौँ है त, टक्क पारेर। ल
ल राम्रोसँग जाऊ, यो त छोडेर जानु।
थाहा छ मलाई। ल अब हामी निस्किन्छौँ है त। ल त केटा, हामी चाहिँ अब यहाँबाट निस्किसकेको छौँ। अघि दिदीलाई फोन गरेर म दिदीको रुममा आउँदैछु भनेर निस्केको मान्छे यतातिर चाहिँ आइरहेछ केटा हो। अब त्यहाँ एकलट दिदीकोमा यसो छिरिदिन्छु, अनि चाहिँ जानुपर्छ हामी आफ्नै रुमतिर, होइन त केटा हो। ल सो राइट गाइज, हामी चाहिँ निस्केको है। यहाँ दिदीकोमा बसिरहेको थियो एकछिन, भिडियो सिडियो गर्न दिदीसँग एकछिन यहाँ बसेँ एकछिन, अनि म निस्केको त्यहाँ अर्को साथी उता काममा गएको थियो, इन्ड्राइभ काममा, अनि आयो, उसको औषधि खाने टाइम भयो, साँचो चाहिँ हामीले लिएर आएको थियो, बिर्स्यो, अनि त्यो साथीले बोलाइसक्यो। त्यही भएर अब हामी चाहिँ यहाँबाट टु निस्किनु पर्ने हुन्छ, औषधि खाने टाइम भइसक्यो अरे, त्यही भएर साँचो लिएर आइयो। अब चाहिँ जानु लाग्यो होइन। अनि भन्दा भन्दै हाम्रो भ्लग पनि यतैतिर इन्ड गरिदिन्छ। आजको भ्लग यस्तै भयो, गान्जङ गुन्जङ के के भयो भयो है। अनि आजको भ्लगलाई चाहिँ यतैतिर टुङ्गाइदिनु पर्ने हुन्छ। नेक्स्ट भ्लगतिर भेटौँला है। अनि त्यही नै हो केटा होला।